ल त बधाई छ साथीहरू, जसले आज सेयरहरू चाहिँ बेच्नुभयो हजुरहरूलाई मेरो तर्फबाट एकदमै बधाई छ है त। सो हजुरहरूले एकदमै राम्रो गर्नुभयो है, हजुरहरूले बेच्नुभयो, एकदमै राम्रो गर्नुभयो। अब तपाईँको बजार चाहिँ घटेर एकदमै 2400सम्म आउँछ है, त्यही भएर त तपाईँहरूले बेच्नुभयो होला। यति राम्रो बजार, यति राम्रो मुभमेन्टमा पनि बेच्दै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले कस्तो लेभलमा किन्ने हो? बजारले यति राम्रो मोमेन्टम जाँदा जाँदै पनि हजुरहरू जसले धेरैले बेचेर चाहिँ आज बजार एकदमै एउटा हाइपमा गएको, एउटा 60 प्लसको एरियामा गएको बजार चाहिँ आज अन्तिममा आएर चाहिँ 9 अङ्कको इम्प्रुभमेन्ट गरिरहेको छ र अप्पर विक बन्न सफल पनि भएको छ। यस्तो लेभलमा हजुरहरूले बेच्दै हुनुहुन्छ भनेपछि तपाईँहरूले कमाएर चाहिँ छाटकाट केही गर्नुहुन्छ लाइफमा जस्तो चाहिँ लाग्दैन। यस्तो राम्रो मोमेन्टमा हामीले सपोर्ट गर्ने हो। यस्तो लेभलको बेचमा केही कम्पनीहरू बेच्यौँ भने पनि सिफ्ट गर्ने अवस्था छ। तपाईँको कम्पनी राम्रो गर्न सकेन भने पनि सो अब कहिले किन्ने त? यस्तो राम्रो मौकामा पनि बजारमा हामीले एउटा राम्रो डिमान्ड क्रिएट गर्न सकेन भने कहिले उठाउनुहुन्छ त? सो रिटेलरलाई भनेको ठुलोहरूले त के गर्छन्, पैसा हुन्छ उनीहरूसँग त यति धेरै पैसा हुन्छ, उनीहरूले जहाँ पनि किनेर गर्न सक्छन्, एभरेजिङ गर्न सक्छ। तर हामी जस्ता सानातिना 10-20 किता साथीहरू, 100 किता साथीहरूले चाहिँ यस्तो लेभलमा पनि चुसुक्क अलिकति बेचेको छैन, 20 अङ्क 30 रुपियाँ जति बढेको छैन बेचिदिने, यसरी त हुँदैन। यसरी गर्नु हो भने चाहिँ हाम्रो हार 100% हुन्छ। तर एउटा मोमेन्टममा, एउटा मिड टर्ममा हामीले होल्डिङ गरेर राख्न सकेको भए चाहिँ बजार हुन्छ। त्यो कारणले गर्दा ठिकै छ, बेच्नेहरूलाई फेरि पनि कङ्ग्रेचुलेसन र नबेच्नेहरूलाई चाहिँ त्योभन्दा बढी कङ्ग्रेचुलेसन दिन चाहन्छु, किनभने बजारको मोमेन्टम एकदमै राम्रो छ। अलिकति देशको अर्थतन्त्रमा अलिकति तपाईँको अर्थतन्त्र भन्दा पनि अब अलिकति भनौँ न अहिलेको स्थितिमा अलिकति गाह्रो गाह्रो चाहिँ छ। तपाईँको अस्तिको धनुषा जिल्लामा त्यो कमल नगरपालिकामा होइन, तपाईँको चाहिँ भनौँ न त्यो गाउँमा मुस्लिम समुदायहरूको धार्मिकहरू के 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 भनेर यी कुराहरूलाई पनि गर्दाखेरि चाहिँ अहिले वीरगन्जमा पनि फेसमा हेर्ने भने चाहिँ धेरै त्यहाँ कर्फ्यू सर्फ्यू के के लगाएको देख्न सकिन्छ। त्यो कुराले पनि हो। तर त्यति साह्रो त्यति ठुलो कुराले त्यस्तो भयानक त्यस्तो भनौँ न तपाईँको चाहिँ त्यति यो विषयले लिएर चाहिँ बजार घटिहाल्नुपर्ने जस्तो चाहिँ देखिँदैन। यति राम्रो मुभमेन्ट छ र बजारमा हेर्ने भने पोजिटिभ भाइब देखिन्छ र राम्रो राम्रो कम्पनीहरू चाहिँ किनेर यो लेभलमा बस्नुपर्ने जस्तो देखिन्छ। र हजुरहरूले के गर्दै हुनुहुन्छ? मैले त केही कम्पनीहरू बिट गरिरहेको छु, हिजो पनि केही सेयरहरू उठाएँ र आज पनि उठाइरहेको छु। Let's see बजारले के भन्छ है त। सो 9.93 अङ्कले चाहिँ बजार इम्प्रुभमेन्ट गरेको छ। जेबिएलबी अन्तिममा आएको, त्यही भएर हामी यसलाई काउन्टिङ गर्दैनौँ। टिएसएचएलले आज सुरुवातबाटै राम्रो गरेको छ। जेएफएल ठिकै छ तर खासै बिट गर्ने देखिँदैन। जिएफसिएललाई मान्न सकिन्छ। एसआई प्यानलले आज पनि ब्याक टु ब्याक राम्रो गरिरहेको छ, सर्किट मात्रै हानेन, आज एकदमै राम्रो बजारमा होला भनेर हेर्न सकिन्छ। रुरुले हिजो सर्किट थियो, आज डिग्रिज छ। टिटिएल, सान्वी, बन्दीपुर हिजो अस्तिका जुन मोमेन्टमहरूले अथवा भनौँ न हिजो जुन टप गेनरहरू कम्पनी आज ठ्याक्क अपोजिटको रेसियोमा देख्न सक्नुहुन्छ। तर बजारमा चाहिँ मलाई जहाँसम्म लाग्छ डराउनु पर्छ जस्तो देखिँदैन। बजारको मोमेन्टम एकदमै राम्रो छ र टर्नओभर हेर्ने भने चाहिँ जस्तो हामीले सोचेको त्यस्तै टर्नओभर आइरहेको छ र बजारले माइनर ग्रुपमा एउटा बुलिस क्यान्डल पनि बनाइरहेको छ, बुलिस क्यान्डल बनाइरहेको छ। यो माथिको साइड चाहिँ हुँदा नहुनु पर्ने हो। जस्तै कस्तो हुन्छ भन्दाखेरि कुनै पनि बजार माथि जान्छ, यो अप्पर साइड जस्तोमा चाहिँ तपाईँको अप्पर विक भन्छ कि, अप्पर विक बन्नु भनेको चाहिँ सेलर्सहरू आउनु हो भन्न सकिन्छ, किनकि यतातिर किनेका साथीहरूलाई अलिकति प्रफिट भयो जस्तो हुन्छ। भोलिको दिनमा आज बेच्छन् उनले, त्यही भोलिको दिनमा त्यही कम्पनी महँगोमा किनेर छन् भने मलाई भन्नुहोस् के, उनीहरूले आज सस्तोमा बेचे, महँगोमा बेचे, आहा अब बजार झर्छ भन्नुहोस्, भोलि हेर्दै जानुहोस् तपाईँ, उहाँहरूले नि तपाईँको चाहिँ के गर्छन् भन्दाखेरि महँगोमा त्यही सेयरहरू किनिदिन्छन्, त्यो नकिने पनि अरू सेयरहरू उठाउँछन्। त्यो कारणले यति राम्रो बजारमा चाहिँ बेचिहाल्नुपर्छ जस्तो लाग्दैन। सो बुलिस क्यान्डल थियो, एकदमै राम्रो छ, अझै पनि डराइहाल्नु पर्ने थिएन। बरु भोलिको दिनमा बजार हेरेर विचार गरौँला, तर आज बजार एकदमै राम्रो त बेचिहाल्ने अवस्था थिएन। प्राइस पनि जे भए पनि माथि नै थियो बजारमा, भोल्युम जे भए पनि हाई छ। अरे बाबा भनियो होइन, बजारमा भोल्युम एकदमै राम्रो छ, प्राइस पनि माथि जाँदैछ, बजार के हुनसक्छ मिड टर्मको होस् या पछिसम्मको लागि बुम हुन्छ। तर यस्तो लेभलमा पनि बेच्दै हुनुहुन्छ भने चाहिँ म त छक्क परिरहेको छु है, बेच्न कस्तो आँट आउँछ होला यस्तो लेभलमा। सो बजारमा हेर्ने भने अलिकति रेन्जमा हेर्दा पनि 2680 पुगेको थियो भने चाहिँ अलिकति डराउनु पर्थ्यो। त्यो लेभलमा अलिकति भनौँ न 2680 क्रस गरेर पहिले पनि त्यो लेभलमा झरेको हो। त्यो कारणले गर्दाखेरि त्यो एरियामा हो भने चाहिँ अलिअलि बेचेर चाहिँ भागे है भन्न सुहाउँथ्यो पनि। तर यो त अहिले भर्खरबाट सुरुवात गर्न खोजिरहेको छ, एटलिस्ट यस्तो लेभलमा त हामीले बसेको भए बेटर हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यसमा पनि राम्रै छ। र हजुरको 2650 54 एउटा रेसिस्टेन्स छ, यो पार गऱ्यो भने हाम्रो 2680को हाराहारी पुग्छ बजार। सो let's see, भोलि हेर्दै गरौँ, 2650बाट फेरि पनि माथि नै क्रस गर्छ भने झन् एन्ट्री गर्न सक्नुहुन्छ। ट्रेनको कुरा गर्दै हुनुहुन्छ भने हजुरको ट्रेन वाइजमा पनि एकदमै राम्रो ब्रेकआउट गरेर चाहिँ बजार माथि जान खोजिरहेको छ। क्यान्डलमा आज सोचे जस्तो क्यान्डल चाहिँ बनेन, जे भए पनि लब लब आज 20 अङ्क जति 15 अङ्क जतिले बढेको भए चाहिँ अझ बेटर हुँदै जान्थ्यो। अब यसमा रिटेस्टको कुरा पनि भएन, त्यो कारणले गर्दाखेरि अझ ब्रेक हुँदै बजारले चाहिँ माथि गइदियो भने चाहिँ बजार धेरै माथि जान सक्छ। त्यो कारणले गर्दाखेरि अझै पनि हामी डराउनु पर्दैन, बायर्सको कन्ट्रोलमा छ बजार।
है। जबसम्म बजारमा सेलर्सको कन्ट्रोल हुन्छ तब डराउने हो। बजारमा डराउने कतिखेर डराउने भन्दाखेरि सेलर्सको कन्ट्रोलमा हुन्छ। जब बजार सेलर्सको कन्ट्रोलमा हुन्छ, लु है किन्नको लागि किन्नु हुँदैन है, यस्तो लेभलमा चाहिँ हामीले विचार गर्नुपर्छ है भन्ने डराउने हो। अनि बजार बायर्सको कन्ट्रोलमा छ, किन आत्तिनुहुन्छ? भर्खर त आज हिजो र आज भर्खर त बायर्सको कन्ट्रोलमा हात लगाउँदैछ बजारले भनेपछि डराउनु हुन्न है। त्यो कारणले गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एमबिएस बनाएको छ, एन्ट्री लेभल हिजो पनि किनियो अनि आज पनि किनिएको छ। मैले एन्ट्री लेभल सेट गरेको छु। स्टप लस एरिया यही लेभलमा स्टप लस अथवा हाम्रो कम्पनी अनुसार स्टप लस हुने हो, त्यही पनि मैले तपाईँलाई नेप्सेको सिचुएसनमा देखाएको छ। हाम्रो स्टप लसको केही रेसियोमा यो 50% एक्जिट गरौँ, होइन भने अझै तल बिट गरौँ। अब यस्तो बनाएर पनि बजार खासै माथि जान सक्दैन भनेर किनेको त कामै भएन। त्यो कारणले गर्दाखेरि एटलिस्ट 2800सम्मको टार्गेट सेट गरेर हजुरहरू पनि जान सक्नुहुन्छ। इफ भोलिको दिनमा बजारले अझ राम्रो गर्छ, 60 होरी होरी भनौँ न तपाईँको चाहिँ एउटा क्रिएट गर्दै 2660 भन्दा माथि जान्छ भने त्यो लेभलमा त बेच्ने मान्छे आज बेच्ने मान्छे त ठहरै भए। त्यो कारणले गर्दाखेरि हजुरले अझै माथि जाँदैछ भने हजुरले मजाले एन्ट्री गर्दै जानुभयो भने चाहिँ कमाउन सक्ने सम्भावना हाई देखिन्छ। त्यो कारणले गर्दाखेरि नडराउनुहोस्, नआत्तिनुहोस्, बजार एकदमै राम्रो छ, राम्रो सिचुएसन आजसम्म देखिरहेको छ। इन्डिकेटर्सबाट हेर्ने भने सबैबाट राम्रो छ, तपाईँको म्याक्डीबाट पनि हेर्ने भने इन्ट्रेस्ट लेभल भनौँ न तपाईँको एकदमै राम्रो देखिरहेको छ। अझै बजार माथि जान्छ कि जस्तो देखिरहेको छ। हिस्टोग्राम पनि अलिअलि बढ्दैछ र भोलिको दिनमा अझै पुस गर्दै बजार माथि जान सक्ने सम्भावना देखिन्छ। र हजुरको बजारमा तपाईँको भन्ने भने तपाईँको चाहिँ एउटा बोलिङ्गर ब्यान्डबाट पनि हेर्ने भने चाहिँ बोलिङ्गर ब्यान्डमा पनि तपाईँको चाहिँ आज चाहिँ बजार 2650बाट चाहिँ खासै माथि नजानु पर्ने हो, ठिकै भयो। किन भन्दाखेरि माथिको जुन लेयर छ नि त, अप्पर लेयर छ नि त, त्यो भनेको लगभग लगभग 2648मा छ के, 2648मा छ माथि हेर्नुहोस् त। त्यही भएर यो यहाँ न्यारो भइरहेछ कि हजुरको यहाँ साँगुरो भइरहेछ। अब ब्लास्ट हुनुपर्ने, माथितिर ब्लास्ट हुन्छ जुनै पनि कम्पनीहरूमा। बोलिङ्गर ब्यान्डमा हेर्नुहोस् यी यसरी हुन्छ कि, यसरी भइसकेपछि यो बजार माथि गएको हो नि त तपाईँको, जस्तै यो बजार माथि गएको हो कि होइन आफै भन्नुहोस् त, यो बजार माथि गएको नि हो। यहाँ बजार माथि जाँदाखेरि यस्तो रातो त कति भयो कति भयो, तर यो यहाँ पनि हेर्नुहोस् त, यो जुन लेयर छ नि, यो माथिको अप्पर लेयर भन्दा यो क्यान्डल माथि गएको छ कि, यसरी माथि जान पाउँदैन कि, यसरी माथि जान गयो भने चाहिँ राम्रो हुँदैन, भोलिको दिनमा राम्रो हुन्छ। अनि कि हेर्नु त न्यारो भइरहेछ, ब्लास्ट भएर माथि गयो, सेम त्यस्तै हुनेवाला जस्तो देखिन्छ आज यो बजारमा पनि। सो आज यो बजार अलिकति माथि गयो, यति त धेरै माथि थियो, 2660 हाराहारी त धेरै माथि थियो है, नगएको भए पनि हुने थिएन भन्दा हुँदैन थियो, गइदियो भने झनै राम्रो हुन्थ्यो। तर यो लेभलमा पनि एकदमै एउटा राम्रो रेसियो देखिन्छ। त्यो कारणले गर्दाखेरि आत्तिनु पर्दैन, डराउनु पर्दैन, बजार एकदमै राम्रो वेमा छ। हजुरको एडिएक्स चाहिँ अलिकति सोचे भन्दा माथि चाहिँ छैन। एडिएक्सको कुरा गर्ने भने यो चाहिँ 24 अथवा 25 अङ्कभन्दा माथि गयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यो पनि उठ्न उठ्न खोजेको सपोर्ट गरौँ भन्ने मेरो पनि इच्छा छ। त्यो कारणले गर्दाखेरि एडिएक्स पनि राम्रो छ। र एलिगेटर, अम्मम्मम्मम्म, एलिगेटरले त यस्तो त गरी गरी कहाँ भन्छ त, एलिगेटरले यस्तो मौका दिँदैन, हतपति भन्छ। त्यही भएर एलिगेटरले यहाँबाट मुख आ गरेर बजारलाई अब खानै आँटिसक्यो। तपाईँहरू चाहिँ यहाँ नि एलिगेटरले आ गरिसक्यो, बुम गर्यो नि बजार। ए एलिगेटरले आ गरेर ड्याङडुङ ड्याङडुङ चपाएर कहाँ पुऱ्याइसक्यो, दाँत सात ओठ सोटले चपाइसक्यो। तपाईँ हेर्दै बस्नुहोस् अब बजारमा एलिगेटरले पनि राम्रो छ, सबैबाट राम्रो छ तपाईँको चाहिँ है। 65 मात्रै कटोस् न भन्ने कुरा हो तपाईँको। हाम्रो आरएसआई पनि आरएसआई 45 65 कट्यो भने अझ बेटर हुन्छ। यो पनि 50बाट झरेको छैन। अनि सबै इन्डिकेटर्सबाट राम्रो छ, सबै सिचुएसनबाट राम्रो छ, किन डराउनुहुन्छ? फाइनेन्समा किन्नै मन छ भने हजुरले एमपिएफएल हेर्न सक्नुहुन्छ। एमपिएफएल पनि एकदमै राम्रो छ, लो फेजको छ, हामीले पनि किनेको स्टक हो। 600को हाराहारीबाट अथवा बिलोमा पनि मैले उठाएको स्टक हो, राम्रो छ, अझै पनि राम्रो गइरहेको छ। एमपिएफएललाई अझै पनि फाइनेन्सको लेभलमा हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स अब जेबिएलबी त आजै उठेको, त्यो कारणले गर्दाखेरि जेबिएलबी पनि विचार गर्न सकिन्छ, तर तल्लो लेभलतिर हेर्न सकिन्छ। डेभलपमेन्टमा त अब एनएबिबिसीले नै एउटा हिट गरिरहेको छ, एनएबिबिसीलाई पनि फोकस गर्न सक्यो, तर अहिले बिट गरिहाल्नुपर्छ भन्ने छैन। सिन्धुमा चाहिँ आज केही होला कि भन्ने देखिन्थ्यो, तर सकिरहेको छैन। ओदरमा हेर्नुहुन्छ भने एनआरएम खासै म काम लाग्छ जस्तो लाग्दैन। अलिकति राम्रो भनेको अब झापै हो, यहाँ जल्दो बल्दो भनेको झापालाई विचार गर्न सक्नुहुन्छ। सुटिङ स्टार बने तापनि ब्रेकआउट भइदियो भने भोलिको दिनमा राम्रो गइदियो भने हेर्न सकिन्छ। एनआरआइसी पनि ठिकै छ, एउटा उठ्न खोजेको स्टक हो, एनआरआइसीलाई पनि मजाको हेर्न सक्नुहुन्छ। ओदर सेक्टरले खासै राम्रो चाहिँ बनाएको छैन। ट्रेडिङमा अब अहिले तत्कालै हामी ट्रेड गर्दैनौँ। हजुरको म्युचुअल फन्ड भन्दा पनि ब्याङ्किङमा त अब सिद्धार्थ ब्याङ्क नै भयो तपाईँको राम्रो गर्ने भनेको, त्यही भएर सिद्धार्थ ब्याङ्कलाई नै विचार गर्न सकिन्छ। अरू भनेको ठिकै छ, अब हेर्नुहोस् अब हाइड्रो सेक्टर त कति छन् कति छन् विचार गर्न सकिन्छ बजारमा। त्यो कारणले गर्दाखेरि नआत्तिनुहोस्, नडराउनुहोस्, बजारको मोमेन्टम एकदमै राम्रो छ, राम्रो सिचुएसन पनि दिइरहेछ र बाइङको कन्ट्रोल पनि भइरहेको छ बजारमा। यस्तो लेभलमा पनि बजारमा हजुरहरू डराउनुहुन्छ भने चाहिँ के भन्ने अब चाहिँ है। सो यस्तो बेलामा चाहिँ हामीले सक्दो सपोर्ट गरेर चाहिँ बजारमा एन्ट्री गर्ने हो भने चाहिँ म चाहिँ यस्तो लेभलमा प्रायः एन्ट्री गर्न चाहिँ डराउँदिनँ पनि। त्यही भएर कहिलेकाहीँ राम्रो प्रफिट हुन्छ र भोलिको दिनमा बजार आफूले भने जस्तो गएन भने चाहिँ भाग्नु पनि पर्ने हुन्छ। यसको मतलब चाहिँ चुप लगाएर बस्ने पनि कुरा हुँदैन। त्यही कारणले आफ्नो एउटा स्ट्राटेजी, एउटा रणनीति बनाएर चाहिँ अगाडि बढ्न बढ्दै जानुस्, अनि मात्रै हो कमाउने भनेको चाहिँ, नत्र भने चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर आफ्नो रणनीति यस्तो गर्छु म, यस्तो यस्तो योजना बनाउँछु, तपाईँको योजना मिल्छ कि मिल्दैन, मिलेछ भने तपाईँले भने जस्तै हुन्छ, मिलेन भने केही छैन, आत्तिनु पर्दैन। मेरो वाट्सएप नम्बर छ 9816029897 मेरो वाट्सएपमा। र हजुरहरूलाई कुन किन्ने कुन बेच्ने यस्तै बेलामा चाहिँ भनौँ न के गर्ने होला भनेर कन्फ्युज हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको दिन त खासै शुभ भएन, तर म चाहिँ एकदमै राम्रो शुभ हो भन्न चाहन्छु पनि। र भोलिको दिनमा बजारले अझै राम्रो गर्न सक्ने सङ्केत देखिँदैछ पनि, आत्तिनु पर्दैन, डराउनु पर्दैन। सो बजारको एकदमै राम्रो देखिएको हुनाले पनि तपाईँहरूलाई चाहिँ मैले यो नेप्सेको थ्रुबाट, यो भिडियोबाट मैले सपोर्ट गर्न सक्छु। र कुन कम्पनी किन्ने भन्ने कुराहरूमा चाहिँ अब आफैले पनि एनालाइसिस गर्नुहोस्, यसरी मैले भन्न पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि राम्रो मुभमेन्ट देखिँदैछ बजारमा, अब राम्रो वेले जान खोजिरहेछ, यो मार्केटमा राम्रो बिट हुनसक्छ। त्यो कारणले नडराउनुहोस्। यदि डर लाग्छ के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ कन्फ्युज हुनुहुन्छ भने सेयर रकेटलाई सम्झिन सक्नुहुन्छ, यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला र आजको भिडियोमा कमेन्ट गर्नुहोला, म भोलि रिप्लाई दिने नै छु। सो हस् त, धन्यवाद।